जसलाई बहिनी भनेर पुर्याउन जान लागिरहेछस् उसै बहिनीको आठौँ गर्भले तँलाई नमारी छोड्दैन भनेर आकाशवाणी भयो। त्यो आवाज कंश जुरुक्क उठ्यो, यता हेर्दा कोही छैन, उता हेर्दा कोही छैन, यो आवाज आज कहाँबाट आयो भनेर नारायण कंश रिसायो। हेर्दा हेर्दै देख्दा देख्दै कंश रिसायो। नारायण, अब मलाई यो बहिनीको गर्भबाट जन्मिएको सन्तानले मेरो नै सत्यानाश गर्छ भनेदेखि यिनलाई मैले चेलीबेटी भनेर घरमाइती गराउनु बेकार छ, बरु एउटा कुनै वृक्ष नै ढाल्यो भनेदेखि त्यो वृक्षमा कसरी फल लाग्छ, बरु आज म यो बहिनी देवकीलाई यहाँ च्वाट्टै छिनाल्छु भनेर कंश रिसायो, एकदम रथबाट झर्यो, हातमा तरबार लियो, नारायण तरबार घुमायो। बहिनी काट्न भनी आयो। नारायण ज्वाइँ वसुदेव बिन्ती गर्छन्, ए जेठान, जे भए पनि आज हजुरको बहिनीलाई हजुरकै हातले कन्यादान दिनुभएको दिन हजुरले यो ब्रह्महत्या समानको पाप हजुरले गर्न हुँदैन, बरु हजुरकी बहिनी मैया देवकीको गर्भबाट जन्मेको आठौँ गर्भसम्मको भान्जो भए पनि भान्जी भए पनि बुझाउन ल्याउला भनेर कबल गराए। के को मान्थ्यो कंसासुरले त्यत्रो जन्तीहरूलाई खेद्यो ए भाइ हो। अनि आफ्नै बहिनी देवकी र ज्वाइँ वसुदेवलाई त्यहीँबाट फर्कायो ल्यायो। मथुराको कारागार झ्यालखानभित्र टेर्नेल लगायो, हटकडी लगायो, ताला लगायो। अक्कासुर भयो, बक्कासुर भयो, धेनुकासुर भयो, चाँगुरु मुस्नी भन्ने पालेहरूलाई ढोका ढोकामा खटायो। ए भाइ यो बहिनी देवकीको गर्भदेखि सन्तान पैदा भएपछि खबर गर्नु भने पहिलो गर्भ पैदा भयो, छोरै जन्मियो। कंसलाई पुर्याउन गएको कंसले यसो विचार गर्यो, मैले यी नाबालक भानिजहरूलाई मारेर मैले किन पाप बोक्नु? ए ज्वाइँ साहब, हजुरले आठौँ गर्भ भएपछि खबर गर्नु, त्योभन्दा पहिला जन्मिएका बालकहरूलाई हुर्काउनुहोस् बढाउनुहोस्, हजुरकै भयो भनिसकेपछि मार्न भनेर गएको बालक फिर्ता आउँदाखेरि मैया देवकी असाध्यै खुसी भइन्, काफी चेपिन, दुध खुवाइन्, एकदम सुमसुम्याइन्, झलुङ्गोमा हलिन् हल्लाइन्। पहिलो गर्भ भयो, दोस्रो गर्भ, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गर्भसम्मका बालकहरू पैदा भइसकेका थिए। एक दिन नारदको कुरा सुनेर कंसले के गर्यो भनेदेखि हुँदो पनि गर्यो नहुँदो पनि गर्यो, त्यत्रा छवाई भानिजहरूलाई एउटै अचैनामा राखेर नारायण लाग्यो रेट्नलाई। नारायण कथैबाट केलाई छ र सूर्य कुइला उफ्रिँदै जान्थ्यो, गिनाहरूकोतिर उफ्रिँदै जान्थ्यो। मैया देवकीको मुटुमा गाँठो पर्यो, त्यत्रा नाबालक सन्तानहरू चटाचटी आफ्नै अगाडि छिनाल्दा रोइन् कराइन्। वसुदेव भन्छन्, ए मैया, हुने हार दैव नटार, यो हुने कुरा भइहाल्यो, अब चिन्ता नल्याउ धन्दा नमान भनेर मैया देवकीको फेरि सातौँ गर्भ रह्यो। यो पनि अब कंसले मारिहाल्छ, बरु यो गर्भ अर्कै गर्भमा सार्दिउँ भनेर भाउजू रोहिणीको गर्भमा सातौँ गर्वै तुल्यो भनिदिउँला भनेर सातौँ गर्भ भगवान नर नारायण भगवान कृष्णको दाजु बलरामको जन्म भयो। अब भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्ण मैया देवकीको गर्भमा गएर गर्भवास रहनुभयो। एक महिना भयो, दुई महिना भयो, 10 मास पूर्ण भयो। पहिले त भन्दा अझैको दिन थियो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको मध्य आधा रातको बेला भएको थियो। त्यति बेर मैया देवकीलाई नारायण हरि हरि राम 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 सुत्केरी बेथाले कुटु कुटु खाइसक्यो मुटु सुत्केरी बेथाले। नारायण सुत्केरीको व्यथा नपाउनेलाई के थाहा। नारायण हरि हरि दैव खपि नसक्नु। सुत्केरीको व्यथा नपाउनेलाई के खपि नसक्नु। नारायण हेर्दा हेर्दै देख्दा देख्दै भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्णको शक्ति कत्रो रहेछ। मध्ये 12 बजे अकासुर बकासुर धेनुकासुर सारा पालेहरू पनि निद्रामा परेको बेलामा भगवान श्री कृष्ण चन्द्रमा दाहिने पारेर फेरि भगवानको शक्ति यतातिर मैया देवकीलाई सुत्केरी व्यथा लाग्न थाल्यो। उल्टा गोकुलमा नन्दकी रानी मैया यशोदा मातालाई पनि सँगै सुत्केरी व्यथा लाग्न थालेछ। अनि भगवान श्री कृष्ण अब भगवानको शक्तिले त्यत्रा हातोडी भएका नेल ताला हत्तरीहरू पनि आफै उग्रिन लागे। भगवान नर नारायण शङ्ख चक्र गदा पद्म तृण हातमा लिएर मथुराको कारागार झ्यालखानभित्र नारायण कृष्ण अवतार। मथुराको झ्यालखानामा कृष्ण अवतार। नारायण हे कृष्णको जन्म भयो मथुराको झ्यालखानामा। जन्म भयो मथुराको झ्यालखानामा। कृष्णको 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 जन्म भयो मथुराको झ्यालखानामा। हरे हे वसुदेव र देवकीको, वसुदेव र देवकीको हे दुःखको दिन त गयो मथुराको झ्यालखानामा। कृष्णको जन्म भयो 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 मथुराको झ्यालखानामा।
कृष्णको जन्माष्टमीको दिन पारेर यो भगवानको लीला त 18 पुराणका लीला एक दिन होइन, दुई दिन होइन, 7 दिन 7 रात भने पनि भजन त आइरहन्थ्यो। तर किनभनेदेखि यहाँ समय पनि आधारमा भजन भन्न पर्ने भएको हुनाले मैले जानी नजानी भजन भने केही कुरामा गल्ती भुलचुक भए पनि क्षमा मागेर भगवान 33 कोटी देवताहरूको पाउमा परेर भगवान पशुपतिनाथको शरणमा परेर हाम्रो देशमा सधैँभरि शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन् भन्ने कुरा भगवानसित पुकारा गर्दै पोहोर पनि आयौँ, यसै गरी यही स्टेजमा नाच्यौँ, भजन गायौँ। यसपालि पनि मौका पर्यो, फेरि फेरि पनि यस्तै वर्षौनी मौका परिरहोस् भन्ने कुरा पुकारा गर्दै निवेदन गर्दै नमरी बाँच्यो भनेदेखि नारायण राम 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 फेरि पनि भनौला। नारायण श्री सिद्धिदाता गणेश की, सम्पूर्ण आयोजक परिवार की, सम्पूर्ण हाम्रा निर्णायक गुरुहरू की, समस्त हाम्रा श्रोताजनहरू की, समस्त हाम्रा अतिथिज्यूहरू की, समस्त भजन समूह की, वैदिक सनातन हिन्दू धर्म की। ओ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। ओम शान्ति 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 भवन्तु।